हाम्रो मम्मी चाहिँ सानोतिनो डक्टर नै हो क्या। यो रोडमा एकदम सस्तो मस्तो राफ्टिङ बोटै भए पनि राखिदियोस् होइन। मावलीमा त फेरि हुन्छ नि होइन, मावलीमा त कस्तो हुन्छ मेजमान। हे एभ्रिवान, सम्पूर्णमा सेवा सेवारो नमस्ते। अनि हजुरहरू सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ बल्ल बल्ल हल्का पानी रोकेको छ, रातैभरि परेछ पानी चाहिँ, गाडाङ्गी गाडाङ गुडुङ पनि गर्दै थियो होइन। तर म चाहिँ बाहिर निस्किनँ, किनभने फेरि मैले चट्याङलाई हानेर चट्याङ मऱ्यो भने फेरि गाह्रो हुन्छ है। अनि हाम्रो चाहिँ अहिले पानी रोकिएको अवस्थामा चाहिँ यस्तो छ हाम्रो चोक चाहिँ, हेर्नु सक्नुहुन्छ है। रोड चाहिँ नहेर्नु है, रोड चाहिँ यस्तै हो। ग्राभेल गरेको लगभग लगभग 4-5 वर्ष भइसक्यो, तर पनि यसमा पिच हुनु सकेन होइन। अनि यस्तै छ अहिले चाहिँ। तर यो ठाउँलाई विकास गर्नुको लागि म दुई तिनवटा सुझाव दिन चाहन्छु क्या। सरकारले कि त यो रोडमा एकदम सस्तो मस्तो राफ्टिङ बोटै भए पनि राखिदियोस् होइन, सो that पार गर्नु सजिलो हुन्छ। राफ्टिङ बोट पनि सकेन भने चाहिँ यसमा वारीदेखि पारी पुल हालिदियोस् होइन। त्यो पनि सकेन भने चाहिँ अब अनि कि पानी जहाज ल्याइदियोस् क्या यसमा चाहिँ, अनि मात्र हुन्छ। हेर्नु न यहाँ परैसम्म हाम्रो यस्तै छ क्या। यहाँ पहिला यो ग्राभल गर्नु बित्तिकै पिच गरेको भए चाहिँ यस्तो हुँदैन थियो होला, तर धेरै वर्ष भयो कि सो सबै खाल्टो परिसक्यो, चोकैभरि यस्तै यस्तै छ हौ। अनि आज त दामी सुत्यो हौ, दामी शीतल भयो कि, हावा पनि दामी चलिरहेको छ, शीतल भयो, दामी सुत्यो। हजुरहरू पनि दामी सुत्नु होला होइन। बल्ल पानी टोटल्ली नै रोक्यो है। अनि घरको कामहरू पनि सबै सक्यो। सो म चाहिँ अब क्याफे जान आँटेको छु। क्याफे जाने, एकछिन बस्ने अनि घर आउने। Hello, welcome.
कस्तो यसरी बोकेर आउनुपर्ने कि लुकाएर आउनुपर्ने हौ?
बोकेर आउनु चाहिँ भन्नु।
अन्त यस्तो गरेर आउनु।
It's gross. एकछिन त ल।
नेपालको पो त, नेपाल नेसनल नेसनल हो नि, सकिन्छ त नि।
नेसनल।
सक्दैन नि फेरि वाला जाओस् न एउटा डायलग।
सक्दैन।
राजेश यता फेसमा
हजुर,
खै सिस्टर?
यता हौ यता।
खै
सिस्टर खै?
Congratulations sir.
सबै लुकेर अलिक यता यता आएर
खोइ फोटो।
फोटो।
अरे सुरुमा च्याम्पियन सरलाई। ल सर।
खै गीत त के भयो?
खोइ त के
उहाँ हाम्रो निशान सर चाहिँ अस्ति नेसनल ब्रुइङ कम्पिटिसनमा जानुभएको थियो, उहाँ चाहिँ सेकेन्ड रनर अप हुनुभएको छ।
पूर्वाञ्चलको च्याम्पियन हो के को?
नेसनल भने चाहिँ सक्यो क्या। एभ्रिबडी प्लिज अगाडि अगाडि।
आउनु आउनु सबैजना आउनु।
I am waiting for my turn है। ए आइस अगाडि आउनु, के भयो तिमीलाई?
ट्रफी ल्याइयो होइन राष्ट्रिय स्तरको।
हजुर, एसेस्टरको
So I am happy for this. So जतिले पनि हाम्रो thank all of my team members and जसले पनि यो रोल प्ले गर्नुभयो यो कफीलाई चाहिँ लाइफमा ल्याउनुको लागि, सबैलाई धेरै धेरै धन्यवाद।
दुई शब्द केही भन्नुहुन्छ कि?
सबैको सपोर्ट बिना हुँदैन थियो होला सायद। We made it.
A
It's for Dharan. It's for Eastern Nepal. That's it. From Eastern Java.
Guys, please background.
ए मेरो चाहिँ हात खाली नभएर है। ल हामी चाहिँ अब निस्केको, हाम्रो मिसलाई पनि घर छोडिदिनु अरे कि। कस्तो फ्रिजको लाइटले नदेखेको, यति राम्रो मिसलाई देखाइदिनु नि। बाई बाई दिदी, bye bye.
Bye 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 bye.
हामी चाहिँ चल्दिएको अब घर।
कहाँको पैसा कसलाई कहाँलाई राखिदिन्छ होला राजेशले?
हजुर,
कहाँको पैसा कसलाई राखिदिन्छ हौ? कहाँको पैसा?
कहाँको पैसा?
ऊ युट्युबको पैसा।
युट्युब।
युट्युबको पैसा खाने म ल। फर्स्ट स्यालेरीबाटै मलाई केही न केही आउँछ भनेको छ।
तर यसको म फर्स्ट सब्सक्राइबर चाहिँ होइन यो च्यानलको।
ल जाउँ। ल भाइ लाग्दिएको हो।
यो छ त्यहाँ।
ओके ल अङ्कल च्वास्सै पिरो के खाने अरे?
एक प्लेट लगाइदिनु त ड्याम्मै अरे क्या।
चटपटे कि पानीपुरी अरे?
पानीपुरी हौ।
ओ 10 रुपियाँको पानीपुरी,
अनि कति रुपियाँको त हौ?
10 रुपियाँको पानीपुरी खानु अरे हौ। कतिवटा आउँछ अङ्कल? बिल्ला चाहिँ नगर्नु है हाम्रो, यस्तै छ।
बदाम हालिदिनु न, बदाम हालिदिनु न।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
आम्मा अझ 10 रुपियाँको बदाम सदम सबै हाली माग्दैछ, त्यो पनि उसको भाग होइन। हाल्यो नि त, मेरो भागमा बदाम हाली मागेर गुड गरेछ हौ।
मिठो हुन्छ होइन?
हामी यहाँ क्याफे अगाडि चटपटे खान आएको कि अङ्कलकोमा, हामीभन्दा खतरा चटपटे त यहाँ खाँदै रहेछ नि त। यसले त हानिदिन्छ कि अब थोडा त थोरै यसको भिडियो बनाउनु पर्यो क्या। हामीभन्दा डेन्जर त यहाँ खाँदिँदो रहेछ नि त। आम्बो यार। ए
छ है, माथिबाट आउँदैछ, अम्किँदैछ।
आज त एक बिहानै सबेरैदेखि नै पानी पऱ्यो रे है, अनि 10-11 बजेसम्म पानी पऱ्यो। अनि आज दिनभरि पनि मौसम त्यति राम्रो भएन, एकछिन घाम लाग्यो फेरि पानी पर्ला जस्तो भएको थियो। अनि अहिले पनि फेरि पानी पर्ला जस्तो भइरहेछ, हेर्नु न डेन्जर भइरहेछ। आज राति चाहिँ बबाल पानी पर्छ होला। अनि अहिले चाहिँ म चाहिँ रेलवे चोकमा यहाँ भुसहरू लिन आएको छु। भुस म चाहिँ यो दोकानदेखि लैजान्छु, हाम्रो दाईको दोकानदेखि। हाई गरिदिनु न दाई। हेलो। म चाहिँ रिफ्रेस हुनको लागि मामाको घरतिर आएको छु है। अनि टक्क हेरेको फरेस्ट is being green क्या। अब पानी पर्ने सिजन आइसक्यो है, अनि फरेस्टहरू चाहिँ पुरा ग्रिनमा चेन्ज हुँदैछ। अनि यो फरेस्टको हावा, यो खोलाको हावाले चाहिँ एकदम फ्रेस गरिदिँदैछ क्या, शीतल चिसो दामी आएर हावा। या पुल पनि नजिकै छ, पुलमा आज चाहिँ मान्छेहरू एकदम धेरै टिकटक पनि बनाउँदै हुनुहुँदो रहेछ यहाँनिर। वाउ दामी। मामाको घरमा चाहिँ अब यो घर बनिसकेपछि नि आएको आएको गर्नु पऱ्यो क्या, आउने बस्ने। मावलीमा त फेरि हुन्छ नि होइन, मावलीमा त कस्तो हुन्छ मेजमान। हाम्रो मम्मी चाहिँ शान्तिको डक्टर नै हो क्या यहाँ,
बात तो सही है।
सुँगुर छेरेर मर्न आँट अरे हौ। ए इन्जेक्सन बोकेर अब मैले चाहिँ यो सुँगुर पक्रिदिनु अरे होइन, अनि मम्मीले चाहिँ मुखमा औषधि हालिदिनुहुन्छ अरे। कुन चाहिँ हो तिमीहरू?
यता तल्लोपट्टि।
यो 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 मुखमा यो यो ल यो चाहिँ होइन नि होइन। ल रेडी हो मम्मी तपाईँ? रेडी हो भन्नु न, यस्तो गर्नु न, रेडी हो। ल हामी चाहिँ अब अपरेसन गर्नु गयौँ ल।
हाम साधारण डक्टर हो।
It's already 10 PM right now है। अनि मैले चाहिँ खानासाना खाइसकेँ, अनि I guess हजुरहरू सबैले पनि खाना खाइसक्नुभयो होला। अनि राइट now धरानमा चाहिँ एकदम पानी परिरहेछ क्या, लाइन पनि गयो है। अनि पानी परिरहेछ, एकदम शीतल चिसो दामी भइरहेछ वेदर चाहिँ होइन। अनि हजुरहरूकोतिर चाहिँ हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ अनि हजुरहरूकोतिर वेदर कस्तो छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। अनि भोलि चाहिँ म चाहिँ मेरो साथीहरूसँग चाहिँ वान नाइट क्याम्प गर्दै भोलि चाहिँ म चाहिँ गुफा पोखरी जाँदैछु। And I am so excited about tomorrow है। अनि हामी चाहिँ यहाँदेखि 7, 7:30मा हिँड्छौँ है, तिनवटा बाइकमा 5जना जाँदैछौँ। अनि हामी चाहिँ अर्ली मर्निङ जाने हो, रेस्ट गर्दै बिस्तारै कुदाउँदै जाने हो, इन्जोय गर्दै जाने हो।
अनि आई विस कि यो रेन चाहिँ यहीँ स्टप होस् है, किनभने अब धेरै हेभी रेन भयो भने त भोलि त हाम्रो वे त एकदम मडी हुन्छ क्या, एकदम हिलो हुन्छ। सो हामीलाई नै गाह्रो हुन्छ। सो I विस यो चाहिँ पानी रोकियोस् भन्दै म चाहिँ हजुरहरूको माझदेखि बिदा हुन चाहन्छु। Have a good night guys, bye bye, see you.